यो बेलामा आयुदी जातिले मान्ने छैन, उहाँको विरोधमा उठ्नेछ अनि ख्रिस्ट विरोधी उहाँहरूसँग रिस उठ्नेछ अनि लडाइँ पर्नेछ। यो लडाइँको नाम के हो गरे? आर्मागेडनको लडाइँ। आर्मागेडनको लडाइँ भने यो 7 वर्षको अन्तिम दिनमा आर्मागेडनको लडाइँ हुन्छ। यो बेलामा फेरि कसको राज सुरु हुन्छ 1000 वर्षसम्म? धन्यवाद। एक ख्रिस्ट, येशू ख्रिस्टले आफै लडाइँ गर्ने आउनुहुन्छ अनि यो उहाँको यो 1000 वर्षको शान्तिको समय हुन्छ। हामी एकछिन त्यसको विषयमा पनि हेरौँ। तपाईँले प्रकाशको पुस्तक 20 अध्यायमा हेर्नुहोस्, 1 देखि 3 पढिदिनुहोस्।
त्यसपछि अटल कुण्डको साँचो र एउटा ठुलो चाम्रो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लिएर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अटल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए र ताकि 1000 वर्ष अन्त्य नहुन्जेलसम्म जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिदिनुपर्छ। आमेन।
हुन्छ। अब यो प्रकाश 20 अध्याय 1 देखि 3 ले हामीले यो 1000 वर्षको समयको विषयमा सिकाइदिन्छ। स्वर्गदूत आउँछ अनि स्वर्गदूतले यो अबेस भनेको ठाउँमा, हामी पछि अध्ययन गर्नेछौँ यसको विषयमा, यो नर्क होइन कि नर्क जस्तै ठाउँमा यो अर्जिङ्गालाई, शैतानलाई फाल्नेछ। शैतानलाई 1000 वर्षको समयमा फालिनेछ। त्यसकारण सुरुमा यो समयमा, यो 1000 वर्षको सुरुवातमा अर्जिङ्गालाई फालिदिन्छ जेलमा, तर पछि फेरि यो 1000 वर्षको अन्तिमतिर फेरि छुटकारा दिनुहुन्छ। एकचोटि है, यो 1000 वर्षको समयमा उहाँले मानिसहरूलाई पसाउनै नसक्नेको निम्ति बन्धनमा राख्नुहुन्छ गरे 3 पदमा। तर यो 1000 वर्षको अन्तिममा फेरि एकचोटि उहाँलाई छुटकारा दिनुपर्नेछ। यो 1000 वर्षको समयमा मानिसको पापको विषयमा बुझ्ने एकदमै स्पष्ट रूपमा हामीले आफ्नै पापको विषयमा देख्नेछौँ, किनभने प्रभु येशू ख्रीष्टले यो संसारमा राज गरेर एकदमै शान्ति ल्याउनेछ, एकदमै रमाइलो समय आउनेछ, एकदमै लडाइँ नहुने, मान्छे छिटो मृत्यु नहुने, शान्तिको समय आउनेछ, यस्तो मजाको समय आउनेछ है त्यो 1000 वर्ष समयमा। तर पनि यो अर्जिङ्गालाई, शैतानलाई फुस्किने दिइसकेर संसारको मान्छेले फेरि येशू ख्रीष्टलाई इन्कार गर्नेछ। फेरि गरी गरी उत्पत्तिको पुस्तकमा मानिसले के गर्यो? इन्कार गर्यो परमेश्वरलाई। इजरायलले के गर्यो? इन्कार गर्यो परमेश्वरलाई। इजरायलले के गर्यो? येशूलाई क्रुसमा राखिदिनु भयो। अनि फेरि येशू ख्रीष्ट 1000 वर्षको समयमा राज गर्नुहुन्छ, शान्ति ल्याउँछ, मान्छेलाई यति आशिष दिनेछ, अनि मानिसले फेरि के गर्नेछ? फेरि इन्कार गर्नेछ। यो 1000 वर्षको समयको अन्तिममा मानिसको दुष्ट आत्मालाई हामी स्पष्टसम्म बुझ्न सक्नेछ। अनि न्यायको दिनमा चुप बस्नेछ है मानिसहरूले। त्यो बेलामा येशूले, परमेश्वरले कति मौका दिनुभयो, पश्चाताप गर्ने मौका दिएको दियो, दिएको दियो, मान्छेले मानेन। त्यो बेलामा स्पष्ट रूपमा देख्नेछ। प्रकाश 20 को 1 देखि 3 मा त्यसरी हो। यो अन्तिम दिनमा, यो 1000 वर्षको लास्टमा अर्को लडाइँ हुन्छ। यो लडाइँको नाम गग अनि मागगको।
यो गग अनि मागोगको लडाइँमा प्रकाशको पुस्तक 20 अध्यायको 6 देखि 8 मा पाइन्छ। 6 देखि 8 तपाईँले एकचोटि पढिदिनुहोस्।
पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र सृष्टिका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्छन्। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनीहरूका सङ्ग समुद्रका बालुवा जत्तिकै हुनेछन्। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तानहरूका।
यो बेलामा यो येशू ख्रीष्टले राज गर्नेछ गरे त्यहाँ, अनि उहाँको पुजारी उहाँको चेलाहरू पनि फर्केर राज गर्नेछ। अनि पछि यो 1000 वर्षको समय सिद्धिसकेर शैतानलाई फेरि फुस्काइदिनुहुन्छ है। अनि शैतान फेरि निस्किन्छ अनि वो फेरि देश देशमा गएर मान्छेलाई पसाउनेछ, प्रत्येक ठाउँमा पसाउनेछ अनि प्रत्येक देशको मान्छेलाई डोर्याउनेछ। फेरि कसको विरोधमा? येशूको विरोधमा। फेरि कहाँ आउनेछ? यरूशलेमलाई आक्रमण गर्ने आउँछ। अनि त्यो भनेको गग अनि मागोगको लडाइँको समयमा, गग अनि मागोगको लडाइँमा त्यो बेला फेरि धेरै, एकदम धेरै मानिसहरू निस्किनेछ है, यो बालुवा जस्तै गरे येशूलाई मार्ने कोसिस गर्ने, येशूको यो जनहरू मार्ने कोसिस गर्ने। अनि त्यो बेला चाहिँ यो अन्तिम लडाइँ हुन्छ। अनि त्यो बेला चाहिँ परमेश्वरले यो सबै नाश गर्नेछ, यो संसारभरिलाई नाश गर्नेछ। अनि सबै हामी कहाँ पुग्नेछौँ? हामी न्यायको सिंहासनमा है, न्यायको दिन पुग्नेछ त्यो बेलामा। एकचोटि हामीले यो 1000 वर्षको समयको विषयमा दुई तिनवटा अझै कति पदहरू पढौँ। इसायाको पुस्तक 2 अध्यायलाई पढौँ सँगै, 1 देखि 5।
अवस्था छोरा यशैयाले यहूदा र यरूशलेमको विषयमा देखेका कुरा यही हो। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बालासी बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र त्यसै सबै जातिहरू त्यहीँ ओहिरिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछ। त्यहाँ उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाउनुहुनेछ। तिनीहरूले आफ्ना तरवारहरू पिटेर हलोका फाली र भालाहरू पिटेर छिमैले हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले लडाइँ गर्न तालिम लिनेछन्। हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ।
यहाँ चाहिँ यो 1000 वर्षको अगमबानीको विषयमा भर्खर पढ्नुभयो है तपाईँले। अनि यो बेलामा कस्तो हुनेछको विषयमा यहाँ बताउँछ हामीलाई। यो इसायाले बोलेको अगमबानी। अनि यो कसको विषयमा? जुदा अनि यरूशलेमको विषयमा है, अयोध्याहरू अनि यरूशलेमको विषयमा हो। अन्तिम दिनमा परमेश्वरको दारालाई भने यरूशलेम अनि परमेश्वरको मण्डली यो संसारभरिमा यो स्थापित हुनेछ। अनि यो संसारभरिको धाराभन्दा चाहिँ महान हुनेछ। अनि तपाईँले दुई पदलाई हेर्नुहोस्, यो संसारभरिको मानिसहरूले यो धारातिर लाग्नेछ, यरूशलेमतिर लाग्नेछ, मन्दिरतिर लाग्नेछ। यो अन्तिम दिनमा त्यस्तै हुनेछ, थुप्रै मान्छेले ग्रहण गर्नेछ, देश देशको मान्छे यरूशलेममा जानेछ। अनि कतिजनाले त्यो बेलामा 3 पदमा के गर्नेछ अरे, एक अर्कालाई के बोल्नेछ, आउनुहोस् हामी परमेश्वरको धारामा जाउँ, हामी परमेश्वरको मन्दिरमा जाउँ, याकुब है, यो याकुबको परमेश्वरको मन्दिरमा जाउँ, उहाँले हामीलाई सिकाउनेछ, उहाँले हामीलाई सिकाउनेछ अनि उहाँले हामीलाई बाटो देखाउनेछ। त्यो बेला चाहिँ परमेश्वरको आज्ञा मन्दिरबाट, यो जायनबाट, यो यरूशलेमबाट हुनेछ। परमेश्वरले राज गर्नेछ, प्रभु येशू ख्रीष्टले यरूशलेमबाट राज गर्नेछ। उहाँले आफै न्याय गर्नेछ, यो देश देशको माथि न्याय गर्नुहुनेछ। अनि उहाँले प्रत्येक यो के भन्छ अब झगडाको कुराहरू सुधार्नेछ। त्यो बेलामा धेरै जातिको निम्ति न्याय गर्नेछ अनि सुधार्नेछ है उहाँहरूको झगडाको कुराहरू। त्यो बेला मान्छेले के गर्नेछ, आफ्नै काम गर्ने चिजबिजहरू, आफ्नै कारोबारहरूलाई, आफ्नै कारोबार लिएर यो त यो खेतमा काम गर्ने चिजबिजहरू बनाउनेछ। त्यो बेलामा कुनै देशले अर्को देशको विरोधमा उठ्ने छैन, लडाइँ हुने छैन। अनि लडाइँको निम्ति ट्रेनिङ पनि लिने छैन, यो सिपाही पनि हुने छैन, ट्रेनिङ पनि गर्ने छैन। अनि प्रत्येक मान्छेले के भन्नेछ, हामी परमेश्वरको इच्छा पुरा गर्ने सिकौँ भन्नेछन् त्यो बेलामा। त्यसकारण यो इसायाको पुस्तक 2 अध्याय 1 देखि 5 ले हामीलाई यो 1000 वर्षको समयमा कस्तो हुनेछको विषयमा हामीलाई सिकाएको छ। कस्तो हुनेछ संसारमा त्यो बेलामा? शान्ति हुनेछ, परमेश्वरले प्रभु येशू ख्रीष्टले आफैले राज गर्नेछ त्यो बेलामा। अहिले हाम्रो बेलामा शान्ति हुन सक्छ यो संसारमा? अहिले हुन सक्दैन। तपाईँले याद गर्नुहोस् है, मत्तीको पुस्तक 24 मा यो समयको चिन्ह लडाइँ हो। लडाइँ हुन्छ, अशान्ति हुन्छ, भोकमारी हुन्छ, भूकम्प हुन्छ। अहिलेको समयमा यो संसारमा शान्ति आउने छैन। कुन बेला शान्ति आउनेछ? 1000 वर्षको समयमा। त्यो बेला मण्डली हुँदैन, त्यो बेला इजरायलले राज गर्नेछ, येशूले राज गर्नेछ। हुन्छ, एकचोटि इसायाको पुस्तकलाई हेर्नुहोस्, यो 1000 वर्षको विषयमा त्यहाँ पनि लेखेको छ है। 65 17 देखि 25 पदसम्म पढिदिनुहोस्।
हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द र हर्ष मनाऊ, किनकि म यरूशलेममा हर्षदायक र त्यसका मानिसहरूलाई आनन्दितदायक तुल्याउनेछु। म यरूशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजालाई खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिल्यै सुनिने छैन। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैन। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिसहरू र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिस मानिनेछ। तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्। तिनीहरूले दागबारी लगाएर तिनमा फल खानेछन्। तिनीहरूले घरमा बनाएर तिनका अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिल्यै हुने छैन, किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ र मेरा खानेकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्नेछन्। तिनीहरूले व्यर्थका परिश्रम गर्ने छैनन् अथवा विपरीतको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरू तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। तिनीहरूले बिन्ती गर्नेछन्, गर्न अघि नै म जवाब दिनेछु। तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। बाँसो र थुमा एकै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ, तर सर्पको आहार धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न त नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ।
आमेन।
धन्यवाद। यो कस्तो मजाको कुरा यहाँ लेखेको छ, एकदमै राम्रो छ है। यो तपाईँले देख्नुभयो होला 17 पदको माथि नयाँ पृथ्वी नयाँ सृष्टिको विषयमा लेखेको छ। यो दुईटा समयको निम्ति हो यो। तपाईँले यसरी बुझ्नुहोस् कि यो स्वर्ग कस्तो हुनेछको विषयमा पनि बताउँछ यसले हल्का रूपमा, तर यो 1000को विषयमा विशेष गरेर बताउँछ हामीलाई। तपाईँको बाइबलमा लेखेको छ कि नै यो नयाँ पृथ्वी नयाँ स्वर्गको विषयमा लेखेको छ है। यो अगमबानी पुरा जस्तो त्यस्तै हुन्छ है, दुईटा समयको निम्ति तिनटा समयको निम्ति हुन्छ। अब यो चाहिँ 1000 वर्षको समयको निम्ति लेखेको कसरी थाहा पायौँ भने यहाँ मृत्युको विषयमा अझै छ यहाँ है। यहाँ लेखेको छ है 20 पदमा, यो जसले 100 वर्षको उमेरमा को मृत्यु हुन्छ त्यो यो त बालक जस्तै को महसुस हुनेछ। त्यसकारण यो स्वर्ग पुगिसकेको होइन, यो चाहिँ 1000 वर्षको समयको विषयमा लेखेछ विशेष गरेर। त्यो बेला धेरै शान्ति धेरै आनन्द हुनेछ संसारमा, अनि परमेश्वरले संसारलाई धेरै आशिष दिनेछ। तर यो नयाँ स्वर्ग नयाँ पृथ्वीको विषयमा पुरा पनि हुन्न। तर यसमा फेरि तपाईँले स्वर्ग कस्तो छ तपाईँले बुझ्ने मन लाग्यो भने यस्तै हुनेछ फेरि है। स्वर्गमा यस्तो अहिलेको जीवन जस्तै हो, तर पाप नभएको है, एकदमै शान्ति भएको, आफ्नै आफ्नै घरमा बस्ने पाइने, प्रशस्त खाना पाउने, कहिले दुःख नपाउने, रिसारिस नआउने, आफ्नै काममा लाग्ने, आफ्नै कामको प्रतिफल खान मिल्ने, त्यस्तो प्रकारको कुरा हुन्छ। हामी एकछिन यसमा के हेरौँ, यो आनन्द हुनेछ त्यो बेलामा, यरूशलेम चाहिँ विशेष ठाउँमा हुनेछ। त्यो चाहिँ 1000 वर्षको समयमा यरूशलेम विशेषता हुनेछ, अनि नयाँ पृथ्वीमा पनि नयाँ यरूशलेममा हुनेछ। त्यसकारण यो दुईटा समयको निम्ति साँचो कुरा हो। यो रुने कुराहरू सुन्ने छैन, अनि मान्छे त्यो बेलाको मृत्यु छिटो हुने छैन। हामी भर्खर बोलेको है 20 पदमा 100 वर्षको समयमा भन्दा बढी जिउनेछ त्यो बेलाको बेला मानिसहरू। तपाईँलाई याद छ पुरानो नियममा उत्पत्तिको पुस्तकमा सुरुको बेला मानिसहरूले 600 वर्ष, 700 वर्ष, 800 वर्षको उमेरसम्म पुग्थ्यो। अब फेरि त्यस्तै हुनेछ। येशू ख्रीष्टले राज गर्ने बेलामा मान्छेले धेरै सय सय वर्षसम्म जिउन सक्ने छन् त्यो बेलामा। त्यसकारण स्वर्गको यो त सुरुवात हो, तर स्वर्ग होइन त्यो। उहाँहरूले घर बनाउने छन्, अनि त्यसबाट खाना खानेछन्, फलफुलहरू थुप्रै आउनेछ, अनि अरूले छोड्ने छैन, अरूले धोका दिने छैन। 22 पदमा लेखेको छ आफ्नै हातको काम बाट खाना पाउनेछ, उहाँहरूको काममा व्यर्थ हुने छैन। त्यसको अर्थ के छ भने यो श्राप हुने छैन त्यो बेलामा। जस्तो श्राप पायो नि आदम एवाले पाप गरेर श्राप पायो यो जमिनमा, 1000 वर्षको समयमा परमेश्वरले यो श्रापलाई निकाल्नेछ। त्यसकारण त्यो जमिन फेरि एकदमै उब्जनी हुनेछ पहिले जस्तै। 25 पदलाई हेर्नुभयो भने यो फ्याउरा अनि बेदा सँगै सुत्नेछ, सँगै खाना खानेछ। सिंहले पनि यो त घाँस खानेछ, यो गाई जस्तै। यसको अर्थ चाहिँ उत्पत्तिको पुस्तक जस्तै हुनेछ। फेरि उत्पत्तिको पुस्तकमा सुरुमा परमेश्वरले सृष्टि गर्ने बेलामा सिंहहरूले मासु खान्थेन, अर्को जानवर खान्थेन, घाँस खान्थ्यो। त्यस्तै हुनेछ फेरि यो 1000 वर्षको समयमा यो जङ्गलको जनावरले हामीलाई दुःख दिने छैन। जे त्यस्तो प्रकारको समयमा आउँछ त्यो 1000 वर्षको समयमा। त्यस्तो प्रकारको शान्तिको समयपछि शैतान निस्किनेछ अनि फेरि यो प्रत्येक देशको मानिसहरूले परमेश्वरको विरोधमा जानेछन्।